पूर्णमदः पूर्णमिदं।
पूर्णमदः पूर्णमिदं।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि।
हरि ओम कल्याण मित्र, साउन्ड सेयर नभएर होला बिच बिचमा रोकिया छ कि, आउन त आयो, रोकिया छ।
अमूल्य अकाट्य सत्य ज्ञान शिक्षा, अमूल्य अकाट्य सत्य ज्ञान शिक्षा, कृपाद्वारा मिल्यो जब त्यो महान दीक्षा, त्यो महान दीक्षा। टुट्नु छैन कहिले ऊ महात्मासँग, टुट्नु छैन कहिले ऊ महात्मासँग, गएपछि पनि यो शरीर मारी, गएपछि पनि यो शरीर मारी। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि। शरीरले छोड्ला मन पनि मोड्ला, शरीरले छोड्ला मन पनि मोड्ला, ओढ्ला, धपक्कै ओढ्ला। भरोसाको केन्द्र, सत्यको स्रोत, भरोसाको केन्द्र, सत्यको स्रोत, प्रकाशको ढोका खुल्यो बेर नगरी, प्रकाशको ढोका खुल्यो बेर नगरी। गुरु ब्रह्मा सरी सद्गुरु नै हरि, गुरु ब्रह्मा सरी सद्गुरु नै हरि। मुटुको ढुकढुकी हृदयको नाता, मुटुको ढुकढुकी हृदयको नाता, बेहिसाब प्राप्ति जस्तै माता पिता, जस्तै माता पिता। आकाश चन्द्र सूर्य समान, आकाश चन्द्र सूर्य समान, ज्ञान सागर जल घडा भरि भरि, ज्ञान सागर जल घडा भरि भरि। गुरु ब्रह्मा सरी सद्गुरु नै हरि, गुरु ब्रह्मा सरी सद्गुरु नै हरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि। गुरु ब्रह्मा सरी सद्गुरु नै हरि, गुरु ब्रह्मा सरी सद्गुरु नै हरि, गुरु ब्रह्मा सरी सद्गुरु नै हरि, गुरु ब्रह्मा सरी सद्गुरु नै हरि।
हरि ओम। गुरु ब्रह्मा सरी, गुरु माता पिता सरी। आजको यो नयाँ बिहानीमा उनै हामीलाई जन्म दिनुहुने हाम्रा प्रथम गुरु माता पिताको एउटा आशीर्वाद र उहाँहरूको चाहिँ कृपा, अनि यो जन्ममा हामीले पाएको चाहिँ गुरु जसलाई हामी कति मुस्किलले पाइरहेको चाहिँ छौँ, त उहाँहरू नै माता पिता गुरु सद्गुरुहरूप्रति नै एकदमै समर्पण भाव राखेर आज हामी यो नयाँ वर्षको पहिलो दिन हामी आजको यो अनुष्ठानमा सहभागी बनिरहेको चाहिँ छौँ। हजुरहरूलाई सबैलाई सबभन्दा पहिले हार्दिक हार्दिक चाहिँ शुभकामना चाहिँ सहित स्वागत गर्न चाहन्छु। र अब हामी सजिलो गरी यो अनुष्ठानमा आफूलाई चाहिँ एकदम शरीर मन भावनाले एकदमै पुराका पुरा चाहिँ समर्पित भएर आफूलाई चाहिँ एकदम उत्साहका चाहिँ साथ सहभागी बनाउन सबभन्दा पहिले हामीले सजिलो गरेर बसौँ त हजुरहरूले त सबैजना, सबैजना है त, सबैजना सजिलो गरेर हातलाई ज्ञान मुद्रामा है, अनि आँखा कोमल बन्द होस् र मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राखौँ र 3 पटक लामो गहिरो श्वास लियौँ। यो एकदम नयाँ वर्षको नयाँ श्वास, नयाँ त्यो प्राणवायुलाई सकेसम्म हेर्नु त एकदम थाहा पाएर, हुन त अब अघि हामी निद्रादेखि अब बिउजेसम्म लगातार हामी चाहिँ श्वास त फेरि नै रहेको छौँ, तर पनि थाहा पाएर चाहिँ अब एकदम पुराका पुरा चाहिँ आफूलाई चाहिँ एकदमै चाहिँ सचेत बनाएर एकदम श्वास लिउँ त एकचोटि 3 पटक लामो गहिरो बनाएर पुरा भरौँ, नाभिसम्म पुर्याउँ र छोड्दाखेरि पनि पुरा नाभिलाई खुम्च्याएर पुराका पुरा छोडौँ। अब हामी लामो गहिरो श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको हामी उच्चारण गर्ने चाहिँ छौँ र सबैले एकैसाथ गरौँ। ओम। दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। र अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ है। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। कुनै माता पिता, गुरु सद्गुरुहरू, प्रकृति माता, धरती माता, जे जति पनि यो जीव जन्तु चराचर छ सबैप्रति एकदमै अहोभाव कृतज्ञता भाव प्रकट गर्दै हामीलाई यो अवस्थामा हामीलाई चाहिँ सकुशल आजको यो अनुष्ठानमा चाहिँ सहभागी हुनको निम्ति एकदमै कृपा हामीलाई आशीर्वाद प्राप्त भएको हुँदाखेरि उहाँहरूप्रति अत्यन्तै गहिरो भाव राखेर अहोभाव कृतज्ञता धन्यवाद प्रकट गर्दै गर्दै उहाँहरूलाई चाहिँ नमन गर्नको निम्ति धरतीमा थोरै बेर शिरलाई निहुराएर राखौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ। हरि ओम। हजुरहरूलाई पुनः स्वागत गरेँ। म यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक शान्त प्रधान, अहिले म काठमाडौँबाट हजुर। र आज हामी 2081 सालको नयाँ दिन वैशाख 1 गते आज शनिबारको दिन हामी सहभागी बनेका चाहिँ छौँ। र अब आज हाम्रो यो 2000 यो हाम्रो विक्रम सम्वत चाहिँ यो हाम्रो मुलुकमा धेरै पछि लागू भएको हो। योभन्दा अगाडि हाम्रो देशको विभिन्न क्षेत्रहरूमा विभिन्न जाति समुदायहरूमा आफ्नै खालको सनातन एउटा राष्ट्रिय पर्वहरू चाहिँ सुरु गर्दै नयाँ वर्षहरू चाहिँ गणना गर्ने चाहिँ चलन थियो। पछि आएर मात्रै यो लागू भएको, राज्यले चाहिँ आफ्नो चाहिँ यो सरकारी चाहिँ सम्बत बनाएको हो। त त्योभन्दा अगाडि हाम्रो चाहिँ यहाँ प्रचलित भएको नेपाल राष्ट्रिय चाहिँ सम्बत चाहिँ आज 1144 को आज हामी के तिथिमा छौँ? चौलाथो महिनाको आज हामी पञ्चमी तिथिमा छौँ है। तदनुसार हाम्रो अङ्ग्रेजी क्यालेन्डर अनुसार 2024 को आज हामी अप्रिलको 13 तारिखमा चाहिँ छौँ। त यो चाहिँ अङ्ग्रेजी तारिख चाहिँ हामी किन लिन्छौँ भने यो चाहिँ अब इन्टरनेसनल, अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ अब सबैले प्रयोग गर्ने हुँदाखेरि यसको हामीले चर्चा गर्ने गरेका हौँ। र आजको यो दिन अब स्वभावैले हामी नेपालीहरूको निम्ति अत्यन्तै एउटा उत्साह र उल्लासमय दिन हो। नयाँ वर्ष जसरी हिजो चाहिँ अब विभिन्न चाहिँ सहरहरूमा अथवा विभिन्न चाहिँ अब समूहहरूले 2080 साललाई चाहिँ एकदम हाँसी खुसी साथ चाहिँ बिदा गर्नुभएको चाहिँ छ। कति त साथीहरू अहिलेसम्म पनि पोखरा जस्तो चाहिँ अब हाम्रो चाहिँ काठमाडौँको ठमेल जस्तो ठाउँहरूमा चाहिँ अहिलेसम्म पनि त्यो अब नयाँ वर्षको चाहिँ अब त्यो कार्यक्रमहरू अहिले पनि चलाइराख्नुभयो होला, विभिन्न कन्सर्टहरू चाहिँ गरेर, विभिन्न कार्यक्रमहरू गरेर, होइन? त्यसरी नै अब आज चाहिँ अब हाम्रो चाहिँ अब भक्तपुरमा एउटा बिस्केट जात्रा भन्ने चाहिँ एकदम महत्त्वपूर्ण ढङ्गले एकदम चाहिँ उत्साहका चाहिँ साथ मनाउने गरिन्छ। त्यहाँ चाहिँ सिन्दुर अबिर जात्रा, सिन्दुरहरू चाहिँ अब लगाउने खालको चाहिँ सिन्दुर जात्रा जस्तोदेखि लिएर बोडेमा चाहिँ जिब्रो चाहिँ छेड्ने जस्ता खालका चाहिँ जात्राहरू हुन्छ। त्यस्तै अब हाम्रो तराईतिर चाहिँ सिरुवा, होइन, सिरुवा अनि शीतल पाटी यस्तो के के भन्ने विभिन्न खालको आफ्नो हिसाबले चाहिँ यो मनाइने यो पर्व भएको हुँदाखेरि सबभन्दा पहिले आज हामी आजको हाम्रो यो अनुष्ठानमा हामी पनि सबैले एकले अर्कालाई थोरै बेर हामी शुभकामना आदान प्रदान गरेर हामी यो आजको अनुष्ठान हामी चाहिँ सुरु गर्नेछौँ। त्यसको निम्ति म सबभन्दा पहिले हजुरहरूलाई एउटा हाम्रो यो जीवन विज्ञानको यो लुम्बिनीको तर्फबाट म सम्पूर्ण हजुरहरूलाई हार्दिक हार्दिक पहिला चाहिँ शुभकामना व्यक्त गर्दछु। र हामीले जति
हरिओम, सबैजनामा हरिओम।
एकछिन हजुर, एकछिनमा पालो गरेर भनौँ ल, म भन्छु हजुरहरूलाई, म दिन्छु। सबभन्दा पहिले यो हाम्रो लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट सम्पूर्ण देश विदेशमा बस्नुभएका आम नेपालीहरू, सम्पूर्ण चाहिँ जनताहरूको र विभिन्न मैले अघि भने जस्तो बिस्का जात्रा, सिरुवा, जुट शीतल, मेघ सङ्क्रान्ति भने जस्तै गरेर यी सबै चाहिँ पर्वहरू सँगसँगै यो नववर्ष 2081 को हार्दिक हार्दिक चाहिँ शुभकामना मैले चाहिँ टक्राएँ।